सबैलाई नमस्कार र आजको स्टोरीमा सबैलाई स्वागत छ। र विशेष गरी भन्नै पर्दाखेरि जुन चाहिँ एउटा भर्खरैको पोलिटिकल डेभलपमेन्ट छ, त्यसमा धेरै टिप्पणीहरू हामीले सुन्यौँ। र विशेष गरी कुरा भन्नु के छ भनेर, गोर्खाल्यान्डको आन्दोलन, गोर्खाल्यान्डको नाममा है, गोर्खाल्यान्डको नाममा आन्दोलन गरेर प्रायः जस्तो कोहीले 40 वर्ष आन्दोलन गरेको छ, कसैले 20 वर्ष गरेको छ, कसैले 10 वर्ष गरेको छ। अनि प्रायः चाहिँ मलाई लाग्छ 40 वर्ष आन्दोलन, गोर्खाल्यान्ड आन्दोलन देख्ने, गोर्खाल्यान्ड माग्ने व्यक्तिहरू नै यो बैठकमा बसेकै थियो। तर अब 40 वर्ष दार्जिलिङ डिस्ट्रिक्टको मान्छेहरूलाई गोर्खाल्यान्डको कुरो लिएर, गोर्खाल्यान्डको आन्दोलन सुरु गरेर, गोर्खाल्यान्डको आन्दोलनमा होम्याएर, गोर्खाल्यान्ड भट्ट्याएर, गोर्खाल्यान्ड माग्ने उनीहरू मात्र छ, उनीहरूदेखि कोही पनि छैन भन्नेसम्म बनाएर चाहिँ लास्टमा गएर एउटा ओपनिङ रिमार्क भनौँ, एउटा ओपनिङ डायलगले नै छ्याप्प बनाइदिइहाल्यो क्या, गोर्खाल्यान्ड माइनस अरू सबै कुरो गर्नुहोस्, बात गर्नुहोस् भनेर। अन्त गोर्खाल्यान्ड माइनस यो कुरो गर्नुहोस् भन्दाखेरि त्यहाँ कसैले होइन, हामीले त गोर्खाल्यान्डै मागेको थियौँ, गोर्खाल्यान्ड नै गरेको थियौँ, गोर्खाल्यान्ड भने चाहिँ हामीले यो बुझेको हौँ भनेर भन्नेसम्म पनि त्यहाँनिर कुरा आएन है। यो कुरा बुझ्नुपर्छ। त्यही कारण मैले प्रश्न गरेको चाहिँ गोर्खाल्यान्ड भनेको चाहिँ के बुझेको छ? जसले गोर्खाल्यान्ड मागेको छ, जुन पार्टीहरू त्यहाँ बैठकमा बसेको थियो, उसले अहिलेसम्म 40 वर्षसम्म गोर्खाल्यान्ड मागेको चाहिँ के चाहिँ हो? उसले गोर्खाल्यान्डको माने के हो, परिभाषा के चाहिँ हो? त्यहाँ जाति भनेर चाहिँ त्यहाँ सक्नु हुँदैन, फेरि त्यहाँ त्यस्तो हुँदैन, जातिले कहिल्यै पाउँदैन। कुरा बुझ्दैछ? यो जातिको लागि कहिल्यै हुँदैन, जाति भन्ने कुरो नै त्यहाँ हुँदैन। र यहाँ चाहिँ रट्टा के छ अनि जातिको कुरो छ, जातिको कुरा भन्दाखेरि उनीहरूले आइडेन्टिटी भन्यो, सकिदिइहाल्यो। ए आइडेन्टिटी पाउँदो रहेछ भने अब के को आइडेन्टिटी, कस्तो आइडेन्टिटी? हामीले त आइडेन्टिटी पाइरहेको छौँ। भारत स्वतन्त्र भएदेखि उता के पाइरहेको छौँ? आइडेन्टिटी पाइरहेको छौँ हामीले। अब त्यहाँ अर्को आइडेन्टिटी खोज्नलाई अब यो के भन्छ, हामी चाहिँ यस्तो हो, अब एकदम खुकुरी वीर हो, हामी चाहिँ एकदम बहादुर हो, सिन्सियर छौँ, डरलाग्दो मान्छे हौँ, यस्तो वीर चक्र पाएको भन्नु खोजेको हो किन? त्यस्तो कुरोहरू यहाँ आउँदैन हो। धेरैजना मान्छे, हाम्रो मान्छे बेसी इमोसनल छ नि त, इमोसनल कुरा गऱ्यो सकिहाल्यो। कसै छ फेरि बुद्धिजीवीहरू दुनियाँ कुरो सोरेर ल्यायो हो, त्यहाँदेखि यति लामो लिस्ट बनायो, त्यहाँदेखिको यो चाहिँ मेरो उयो हो भनेर हाल्यो। त्यस्तो हुँदैन। मेन कुरो त्यो त्यसको हुन्छ नि बिउ क्या, बिउ चाहिँ भन्नुपर्छ, बिउ चाहिँ जान्नुपर्छ। त्यो अरू कुरो सोरेर हाल्नु भने त्यो जसले पनि गरिहाल्छ। र विशेष गरी जुन चाहिँ पोलिटिकल कुरोको एउटा पोलिटिकल अधिकारको कुरो चाहिँ त्यहाँ गर्नु पर्थ्यो। एक लाइन मात्रै भन्नु पर्थ्यो, हामीले चाहिँ यो चाहेको भनेर, होइन, हामीलाई चाहिँ हाम्रो अधिकार चाहिएको, हामीलाई फुल अटोनोमी चाहिएको, आउट अफ बेङ्गलै भन्नुपर्ने थियो। त्यति एक लाइन त भन्नु पर्थ्यो। एक लाइन भन्दाखेरि अरूले पनि समर्थन गर्थ्यो होला। त्यो चाहिँ अलिकति अब के भन्दाखेरि त्यस्तो यहाँको लिडरहरू बोल्यो भन्ने कुरो त्यहाँ आएन। बोल्यो बोलेन मलाई थाहा छैन, तर अहिलेसम्मको यो जुन चाहिँ सामाजिक सञ्जाल, सोसियल मिडिया र न्युज हाउसको जुन चाहिँ रिपोर्टिङहरूबाट चाहिँ हामीले त्यो बुझिरहेका छौँ। र यहाँ चाहिँ अब हेर्नु पऱ्यो, अब कसले चाहिँ कहाँ के गर्दैछ अब, है। र के अब फेरि गोर्खाल्यान्ड भनेर मान्छेलाई होम्याउने, मान्छेहरूलाई फेरि अब दुःख दिने, गोर्खाल्यान्डको कुरै नबुझिकन अगाडि बढ्ने, अब यो मानिसहरूलाई के फेरि यो गोर्खाल्यान्ड भनेर आन्दोलन गर्नुहरू जायज छ होला? म त्यो लाग्छ। अब काहीँ न काहीँ गएर त एउटा मिटिङ भयो नि त, ट्रिपार्टाइट मिटिङ। ट्रिपार्टाइट मिटिङमा भन्नु पऱ्यो, गोर्खाल्यान्ड भनेको चाहिँ हामीले अलग राज्य बुझ्छौँ र अलग राज्यको लागि हामीलाई दिनुहोस्, एउटा कुरो राख्नु पऱ्यो। गोर्खाल्यान्ड भनेको हाम्रो तपाईँले संवैधानिक भन्दैछ, संवैधानिक अधिकार चाहिँ पार्सियली एक्सक्लुडेड एरियाको अधिकार दिनुहोस्, जो चाहिँ भारतमा अरू पार्सियली एक्सक्लुडेड एरियाले पनि पाएको छ। अब यो भन्दाखेरि त लामो बुझाउनु पर्दैन नि, बुझाउनु सक्नुपर्छ भन्छ कि राइट लाइन पो खेद्नुपर्छ त हौ। अब यहाँ धेरैजना फेरि बाठेहरू छ, फेरि हामीले बुझाउनु सक्ने मान्छे त्यहाँ पठाउनुपर्छ भन्छ, बुझाउनु सक्ने मान्छे होइन, राइट लाइनलाई बोलिदिने मान्छे। बेसी बोल्नु पर्दैन नि त्यहाँ, बेसी मुख पड्काउने कामै छैन नि। उनीहरू ठुल्ठुलो मान्छेले बुझिहाल्छ, अ भन्दा अलङ्कार बुझिहाल्छ। त त्यहाँ बेसी बोल्नु पर्दैन, त्यहाँनिर राइट लाइन चाहिँ कहाँ त्यो भर्बेटिम हुन्छ नि, त्यो चाहिँ के गर्नु पऱ्यो, दिनु पऱ्यो नि त। यो चाहिँ यो हो, यो यो हो, बास भयो त अन्त। अब त्यहाँनिर के अरे कसो अरे यति लामो लिस्ट बनाएर कुनै सेन्ट्रल युनिभर्सिटी अरे के अरे कसो अरे, यो सेन्ट्रल युनिभर्सिटी कुरो सुनेको अहिलेदेखिको होइन।
यो अब जिटिए हुनु अगाडिदेखिको कुराहरू हो। अब त्यो कुरोहरूलाई फेरि त्यहाँ तानेर हाल्दैछ। अब सेन्ट्रल युनिभर्सिटीलाई चाहिँ के देखेको छ अब? मैले त्यस्तो केही देखेको छैन। पहिला हाम्रो अधिकार पाउनु पऱ्यो त हौ, होइन? त्यहाँ थुप्रो कुरो मिसाउने कामै छैन नि। र अबदेखि उता चाहिँ गोर्खाल्यान्ड माग्छु, गोर्खाल्यान्ड भनेर चाहिँ पत्याउनु हुँदैन, किनभने उनीहरूले नै गोर्खाल्यान्ड बुझेको छैन, जसले गोर्खाल्यान्ड माग्दैछ नि अहिले गोर्खाल्यान्ड। अब त्यो कुरालाई हेर्नु पऱ्यो, गोर्खा अन्त ल्यान्ड संविधानमा चाहिँ कसरी पाउँछ त्यो? संविधानमा कहाँ छ? संविधानमा कहाँ छ भन्दाखेरि चाहिँ संविधानमा चाहिँ 1950देखि अगाडि त्यो कुरो आएको हुनुपर्छ। त्यो कुरोमा चाहिँ केही कुरो त्यहाँ प्रावधान दिएको हुनुपर्छ। जस्तै दार्जिलिङ डिस्ट्रिक्ट छ, उसलाई प्रावधान दियो 1935को गभर्मेन्ट अफ इन्डिया एक्टमा पार्सली एक्सक्लुडेड एरिया भनेर। त्यहाँनिर गोर्खाल्यान्ड पार्सली एक्सक्लुडेड एरिया भनेको चाहिँ अर्कै हुन्थ्यो, होइन? र यो चाहिँ हामीले माग्नु पर्थ्यो, हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको छुट्टै संवैधानिक अधिकार छ र यो छुट्टै संवैधानिक अधिकार चाहिँ हामीलाई संविधान अनुसार दिनुहोस्, जो चाहिँ बङ्गालभित्र आँट्दैन। बङ्गाल त एउटा केयरटेकर मात्रै हो। बङ्गालले पहिल्यैबाट भनिसकेको छ यो जग्गा चाहिँ हाम्रो होइन भनेर, होइन र? त्यसलाई पनि त खेल्नु पऱ्यो, त्यो पनि एउटा डकुमेन्टै हो। र यसरी कतिवटा कुरोहरू छ जुन कुरोहरू राख्नुपर्छ। र अब चाहिँ सायद लाग्छ मलाई यो जो अब मानिसहरू छन् जसले अब गोर्खाल्यान्ड भन्दै मान्छेलाई चम्काउँदै त्यहाँ गएर चाहिँ चुप्पो लागेर अब बस्दैछ, आउने दिनहरूमा गोर्खाल्यान्डको कुरो चर्काउने उनीहरूमा कुनै अधिकार छ भन्ने कुरो मलाई लाग्दैन। र गोर्खाल्यान्ड खेलेर चाहिँ हाम्रो संवैधानिक अधिकार चाहिँ पाउँदैन, बरु त्यो कम्प्रोमाइज भएर चाहिँ जान्छ, यस्तै कम्प्रोमाइज हुन्छ।